समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। जाडोमा खानुहोस् यी फल, राम्रो पार्नुहोस् स्वास्थ्य भन्ने शीर्षकको स्वास्थ्य सामग्री हामीले तपाईलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कृपया के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। फलदायी जस्तो लाग्छ भने फेसबुक ट्विटरमा सेयर गर्न नभुल्नुहोला। जाडोमा सुक्खा हावा चल्ने कारणले शरीरलाई धेरै समस्या आउँछ। त्यस बेलामा मानिसहरू पानी कम पिउँछन्, जसले गर्दा शरीरमा पानीको समस्या हुन्छ। पानी कम हुँदा छालामा नरमपन रहन पाउँदैन र अनेक थरी समस्या आउँछ। त्यस्तो अवस्थामा हामीले शरीरमा पानीको मात्रा बढाउने फलहरूको सेवन गर्नुपर्दछ। यहाँ हामी तपाईलाई यस्ता केही फलका बारेमा जानकारी गराउँछौँ। कृपया अन्तिमसम्म सुनेर अनि हेरेर साथ दिनुहोला। स्याउ। स्याउ खाँदा शरीरमा हेमोग्लोबिन र आइरनको मात्रा पुग्छ। यसमा भएको protein, fibre, vitamin, mineral, phytonutrient, एन्टिअक्सिडेन्टका कारण शरीरमा सङ्क्रमण फैलाउन दिँदैन। दिनदिनै एउटा स्याउ सेवन गर्दा यस मौसममा रोगबाट पनि बच्न सकिन्छ। अनार। यसमा फाइटोकेमिकल, पोलिफिनल, एन्टिअक्सिडेन्ट, फाइबर र भिटामिन हुन्छ। यसले हाई कोलेस्ट्रोल, उच्च रक्तचाप, हृदयघात र फ्री रेडिकल जस्ता रोगबाट बचाउँछ। रक्त अल्पताको समस्या भएका मानिसले दिनदिनै अनार खानुपर्दछ। भुइँकटर। यसले अनुहारका दाग र अन्य समस्याहरू हटाउँछ। यसमा भएको एन्टिअक्सिडेन्टले रौँका छिद्रहरूलाई सफा गरेर अनुहारको रङ निखार्छ। अम्बा। अम्बाले शरीरलाई चुस्त दुरुस्त राख्दछ र पाचन प्रणाली मजबुत बनाउँछ। हाइपोग्लिसेमिक रक्तचाप र कोलेस्ट्रोलको मात्रा कम गर्न पनि यसले सहायता गर्दछ। अङ्गुर। शरीरको थकान हटाउन तथा मुटुको रोग निको पार्न अङ्गुर सहायक हुन्छ। यसमा भएको ग्लुकोजले शरीरलाई रोगबाट बचाउँछ। किवी। रुगा, खोकी र फ्लूबाट बच्नका लागि किवीको सेवन गर्नुपर्दछ। दिनदिनै एउटा किवी खाँदा जाडोमा हुने समस्याबाट बच्न पनि सकिन्छ। यसमा क्यालोरी र बोसोको मात्रा कम हुन्छ। यसमा अन्य पोषक तत्त्वहरू भने भरमार हुन्छन्। फलले चिसो सहने ऊर्जा प्रदान गर्दछ। रोग प्रतिरोधक क्षमता पनि यसले बढाउँछ र पेट सम्बन्धी रोग लाग्न दिँदैन। साथीहरू, यो सामग्री तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।